अब हामी साक्षात श्री स्वस्थानी जगदीश्वरी भगवतीको आराधना गरिरहेका छौँ। अब हजुरहरूले जौतिल फुल यस्ता लिएर हात जोड्नुहोला। अब एकछिन हामी यहाँ मन्त्र भनिरहेका छौँ, अत्यन्त श्रद्धापूर्वक सुनिदिनु होला। हरे नमः। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तवन्ति दिव्यैस्तवैरे वेदै संगपद क्रमोपनिषदैरे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितजलबभो शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डल प्रविलासन्मुक्तावली शोभिता सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रदास्यामि नारायण कथामिमां। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। ॐ साष्टाङ्गनं कृत्वा स्वस्थानी परमेश्वरीं कथं सुतोपमां देव्यः श्रुत्वा इष्टफलं लभेत्। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणां मधुर्लभानि कल्पान् जनजान्तानि पुष्पाञ्जलि मेतु सुखानि तं नानाविधभूषणानि समर्पयामि श्री स्वस्थानी जगदीश्वरे नमः। ॐ हरे नमः। श्री गणेशाय नमः। अष्टम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता इच्छा गन्धर्व किन्नर दैत्य नागहरू हाहाकार गरी दश दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ भयो। जुन उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, यस्तो नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तसमा आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनका निम्ति दश दिशा भागौँ भनी भागे। नारायण प्रभृति देवता इच्छा गन्धर्व किन्नर दैत्य नाग अष्ट दिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काली नागले चाहिँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाइलागी दक्षको टुपी समाति पछाडि बोध गरे। हे पापी दक्ष, तैँले श्री महादेवलाई पनि बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारी तँ जस्ता पापीहरू कोही छैन। महादेव बौलालाई नडाकी मलाई के होला भने त्रिभुवनपतिलाई निन्दा गरिदिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर, तँलाई यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गरी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि चतुष्षष्ठी योगिनी नन्दी भृङ्गी पार्थ गण विषम ज्वर भूत प्रेत पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई तिमी समान बलियो यो त्रिभुवनमा पनि हुन दुर्लभ छ भनी नाना स्तुति गरे। ता उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठूलो बतासले केराको थाम ढल्दा झैँ गरी ठुली ढली भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारेर अनाथ तुल्याई तिमी कता गए? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, तिमीले नजानेको हे मूढ, अज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्ता नाना तरहको शोक गरी वीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अज्ञानी हुन अहंकारी पनि हुन, तिनीलाई ज्ञानको चेष्टा पनि छैन, यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान देऊ। स्वामी दक्ष प्रजापति बिउताई मेरो उद्धार गरे। हे वीर, आफूले सृष्टि गरी आफूले संहार गर्न योग्य छैन, तिमी कस्ता भने सृष्टि स्थिति र संहारकर्ता महारुद्र पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी हौ। हे भक्त वत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदेऊ। यति वीरणीले भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्प वृष्टि गरी हे वीरभद्र, त्यसै दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस् भनी भने। यदि इन्द्रादि देवताहरूले भनेको सुनि वीरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरा स्तुतिदेखि म सन्तोष भएँ, तँलाई स्वामी वर दिन्छु, तर तेरा स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउता दिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ, त्यो पशु हो, यसै अर्थले पशुको टाउको जोरी दिन्छु। यति वीरभद्रले भनेको सुनि वीरणीले हवस् भनी अञ्जली बाँधिरहन्। वीरभद्रले बोकाको टाउको ल्याई पछितिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउता दिए। दक्ष प्रजापति बिउतेपछि वीरणीले बडो सन्तोषसित छाग मुख अर्थात् बोकाको टाउको भएका दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्।
महाकाली वीरभद्र पनि कोटी कोटी देवता गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेना गरी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण विषम जर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे। हे जगदीश्वर, तिम्रो आज्ञाले पापी दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी दक्ष देवता गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसके। पछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यो देखेर मैले यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिएँ। दक्ष प्रजापतिलाई जियाई आएँ। तब महादेव सन्तुष्ट भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तुष्ट भई यति भनी ती दुवैलाई आफ्ना शरीरमा लिन गराए। हे अगस्त्य मुनि, ता उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरेकी सतीदेवलाई देखि यज्ञ कुण्डदेखि माथि झिकेका कमलले तीन आँखादेखि आँसु खसाली सतीदेवी कैलाश शून्य गराई मलाई एक्लै छाडी यस्ता अवस्थामा परे कता गयो भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भुइँमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भएर, हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, एक क्षण पनि नछोडी मेरो मुखिन्ज्याल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ, अब कसलाई म सुनाउला, को सुन्ला, मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायो भनी आफ्नै हातले आफ्नै छाती ढोकी आँखादेखि बलिन्द्र धारा वर्षा कालमा जल वर्षे जस्तो हो मोतीको दाना झैँ आँसुका धारा बगाई फेरि भन्छन्, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो, यो मेरो स्वामीले खाने वस्तु पनि हित भावले रक्षा गरिराख्थ्यौ, अब को रक्षा गरिदिएला, फेरि कतै गई कहाँ आउँदा हातमा कमण्डलुले चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदिएला, हे प्यारी, तिमी बिना मेरो चित्त कसरी गरी दृढ होला। यति महादेवले भने कहिले काखमा लिने, कहिले अङ्कमाला गर्ने, कहिले मुख हेर्ने, कहिले मैकाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यता तरले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौला हा जस्ता भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गरिदो पनि दुर्गन्ध पनि केही पनि भएनन् र इन्द्रा स्वरूप चाहिँ रहँदी भइन्। श्री यति श्रीस्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार समाधि श्रीस्थान परमेश्वर व्रत कथाय महादेव पृथ्वी भ्रमण नाम अष्टम अध्याय। ओम तत्सत्। अब हामीहरूले कथा सुनिसकेका छौँ। अब फेरि पनि पुष्पाञ्जली लिने बेला भएको छ। अब अत्यन्त श्रद्धापूर्वक हजुरले ज्योतिर फुल लिएर हात जोडिदिनु होला। अब म यो पाठ गरिसकेपछि भन्ने मन्त्र भन्न गइरहेको छु। ओम हरे नमः। ओम उपनयन्तु मंगलव सकल जगन्मूलालय श्रीमान दिनकर किरण निवेदित नव नलिन दलिन वेक्षणम कृष्णकालेका वर्षतु पर्जन पृथ्वी शशालिन देशम क्षोभरतो ब्राह्मणा सन्तु निर्भय अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंग या कुन्देन्दु शारदवला या शुभ्रवतावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति भेदवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेध जाड्यपह। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पय तत्। अनेन च भक्ता श्रुतं यच कथामृतं समर्पयामि तत् सर्वस्वस्थानि परमेश्वरीं। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुरण मधुरलवानि कल्पान् तृणजुञ्जान् तानि पुष्पाञ्जलिमय सुखानि तव नानाविध पुष्पाणि समर्पयामि। ओम श्री स्वस्थानी जगदीश्वरे नमः।